इन्भल्भमेन्ट नभइकन, राज्यलाई इन्भल्भमेन्ट नगराइकन, सिस्टमलाई इन्भल्भमेन्ट नगराइकन जताभावी आफ्नो हिसाबले चाहिँ जे पाए त्यो गरेर बिना आधिकारिक कुरोहरू, अथेन्टिक जुन कुराहरूमा उहाँहरू हुँदै हुनुहुन्न ती कुराहरू गर्दै हुनुहुन्छ। चाहे त्यो युट्युबको क्यामेरा लिएर हुन्छ कि पत्रकार भएर चाहिँ के भनेदेखि न्याय दिने वकिल हुने काम गरिराख्नु भएको छ, कोहीहरूले कसैले गएर कुट्ने पिट्ने अथवा के गर्ने यी खालका गतिविधि गरिरहन्छ। यसले चाहिँ भोलिलाई समाजलाई कतातिर लान्छ? उर्मिलाजी अलिकति आफ्नो राय राखिदिनुहोस् न।
यस्तो सर, अब मेरो विचारमा चाहिँ अब नेपालको है, अब बाहिरको चाहिँ थाहा भएन, अब देखिरहेको सेलिब्रेटी अभियन्ताले चाहिँ कसरी उत्पत्ति भयो यिनीहरू जस्तो लाग्छ भने राज्यको त्यो कमजोर पक्ष कहाँ छ नि, त्यो राज्यको कमजोरीको फाइदा उठाउनको लागि चाहिँ यिनीहरूले चाहिँ काम गरे। अनि यिनीहरूले त्यो पीडित अथवा पीडकको पक्ष विपक्षमा भन्दा पनि यिनीहरूले आर्थिक उपार्जन गर्ने तरिकाबाट चाहिँ काम गरे क्या, उनीहरूलाई न्यायसँग सम्बन्धित भएन एउटा कुरा। अनि त्यसपछि अर्को चाहिँ जस्तो जनताको चाहिँ त्यो ऊ भन्छ नि, कस्तो हो के सर भन्नु त ठ्याक्कै ओडाएन, के अरे त्यो सेन्टिमेन्ट इमोसन चाहिँ क्याप्चर गरे।
इमोसनसँग।
अनि त्यसपछि त्यो क्याप्चर गरिसकेपछि अनि तिनीहरूले चाहिँ जनताबाट चाहिँ त्यो इकोनोमिक फाइदा लिन खोजे एउटा। अनि अर्को कुरा चाहिँ के छ भने यो सेलिब्रेटी अभियन्ता भएर राजनीतितिर पनि छिर्नको लागि यिनीहरूको चाहिँ दुईटा चाहिँ उद्देश्य हो जस्तो लाग्छ। अनि त्यसपछि यो हुने क्रममा चाहिँ के भयो भने के अरे केही जनताहरूले चाहिँ उनीहरूलाई साथ दिए, साथ दिएको कारणले उनीहरूको राज्यको कानुन पनि आफूले हातमा लिन खोजे के, जस्तो प्रशासनले गर्नुपर्ने कामहरू पनि यिनीहरूले चाहिँ लिन खोजे। अब यसले गर्दाखेरि चाहिँ के भयो भने सबैभन्दा चाहिँ यो सेलिब्रेटी अभियन्ताको चाहिँ उत्पत्ति हुने कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने राज्य कमजोर भएर, प्रशासन कमजोर भएर, राज्यले चाहिँ कानुन चाहिँ व्यावहारिक रूपमा प्रयोग गर्न नसकेर यिनीहरूको चाहिँ सुरुवात भएको हो। अब यसरी नै प्रत्येक ठाउँमा प्रत्येक व्यक्ति चाहिँ सेलिब्रेटी अभियन्ता हुँदै गयो भने यिनीहरूले चाहिँ कानुनलाई हातमा लिने र समाजमा चाहिँ अराजकता उत्पन्न गर्ने गर्छन् र कमजोर व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ के अरे त्यो आफ्नो पक्षमा लिने अथवा कमजोर त्यो अलिकति कसैको मुद्दाहरू चाहिँ स्ट्रङ हुन्छ नि, हो त्यो स्ट्रङ मुद्दाहरूलाई चाहिँ आफूले लिने र आफूले त्यो क्रेडिट आफूले लिने अनि पछि आफू चाहिँ हिरोइजम हुने के, हिरो हुने, यस्तो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ।
हस्, धन्यवाद। भनेपछि राज्यले पनि यो च्याउसरी निक्लेका यो अभियन्ताहरूको के भनेदेखि यिनीहरूको अथेन्टिकेसन के कति हो होइन, कुन सेक्टरमा गएर उनीहरूले कुन प्रकारले काम गर्नुपर्ने हो र राज्य त्यहाँ कहाँ इन्भल्भमेन्ट हो त्यसको चाहिँ स्पष्ट के भनेदेखि एउटा कन्सेप्ट चाहिँ राज्यले पनि दिनु पर्यो होइन त?
यो सर यस्तो के होइन, यस्तो के यो राज्य कमजोर भएर नै यिनीहरूले चाहिँ राज्यमाथि हमला गरेका हुन् के। यदि राज्य शक्तिशाली हुन्थ्यो भने मानौ न आज, किनभने सबैजना चाहिँ अभियन्ता चाहिँ खोज्नलाई चाहिँ मान्छे बाध्य पनि छ के, किन भन्नु है त। ल यही अरू केसमै पनि चाहिँ एउटा चाहिँ मुद्दा पर्छ, मुद्दा परिसकेपछि पुलिसको काम भनेको के हो त? अभियुक्तलाई समात्ने हो नि त। सुनिन्छ पुलिसले नै अभियुक्तलाई फरार गर्यो, अनि त्यसपछि त्यो मान्छे चाहेर नचाहेर नि मिडियामा आउनुपर्छ, अभियन्ता समात्नुपर्छ कि। यो किनभने राज्य कमजोर भएर हो कि, राज्य कमजोर नहुँदो हो भने यिनीहरू आउनै सक्दैनन्। हजुर।
उर्मिलाजी, राज्य अबको त्यो हुन त मनिषजी र मैले पनि एउटा साझा धारणा बनाएको थियौँ अघि होइन। हुन त त्यो राज्यको कमजोरीभित्र नै पर्ला, त्यो कमजोरी चाहिँ कमजोरी नै पनि हुन सक्ला, त्यसलाई कमजोरीकै संज्ञा पनि दिन सकिला। तर वास्तवमा यो साइकोलोजीको पछाडि चाहिँ कुन कुराले चाहिँ कुन भावनाले खेल्छ भन्ने कुरा गर्दाखेरि जो त्यो अभियन्ताले अभियानहरू चलाइरहेका हुन्छ नि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होस् चाहे सोसियल एक्टिभिटिजहरूमा होस्, त्यो गरिरहेको हुन्छ। राज्य किन चुप लाग्छ त भन्दाखेरि त्यो ठाउँमा गएर ऊ आफ्नो भोट ब्याङ्क बिगार्न चाहँदैन, उसलाई चिडाएर चाहिँ के भनेदेखि जनताहरू के भनेदेखि सोसाइटी चाहिँ त्यो अभियन्ताको पछाडि लागेको छ कुनै नबुझिकन होइन। त्यो अभियन्ताले नै सबै थोक गर्ने, न्याय पनि दिने उही, वकिल पनि उही, पुलिस एकछिन पुलिस पनि उही हो, सबै कुरो उही हो भनेर त्यो अभियन्ताको पछाडि एउटा सिङ्गो समूह उभिएको छ।
तर एउटा कुरा यसमा थपौँ, यसमा
अनि त्यस कारणले गर्दाखेरि राज्यले कारवाही गर्ने क्रममा चाहिँ त्यो अभियन्तालाई किन कारवाही गर्दैन भन्दाखेरि त्यो उसको पछाडि उभिएको जमात पनि राज्यसँग रिष्ट हुन्छ भनेर चाहिँ राज्यले चाहिँ यो रिस्क मोल्न चाहँदैन भन्ने खालको कुरो पनि आएको थियो अघि। भन्नुहोस् त।
त्यो हजुर त्यो पनि एउटा होला, एउटा हो नै होइन। मलाई चाहिँ सबभन्दा अर्को लागेको चाहिँ यिनीहरूले चाहिँ त्यहाँको आर्थिक पक्षबाट फाइदा लिनलाई हो कि, जस्तो तिनीहरूले जुन चन्दा सुन्नु सर, जस्तो मानव इन्फ्रास्ट्रक्चर बनाएको छ, इन्फ्रास्ट्रक्चर त्यसै बनेको छैन।
होइन,
अभियन्ताले त आफ्नो पैसाले दिएको दान दिएको होइन नि त, उसले के गर्छ, चन्दा उठाउँछ, त्यो पैसा अब को कोलाई दिनुपर्ने हो, को को कसको मुख बन्द गर्नुपर्ने हो त्यसलाई दिन्छ। अनि उनीहरूले चाहिँ त्यो आर्थिक फाइदा लिन्छन् कि मतलब पहिलो प्रमुख कुरा त आर्थिक फाइदा नै जस्तो लाग्छ। जस्तो हस्पिटल एउटा व्यक्तिले बनाउने चिज होइन, रङ्गशाला एउटा व्यक्तिले बनाउने सक्ने चिजै होइन, उसलाई थाहा छ कि त्यो थाहा हुँदैन सर। हामी जस्तो यस्तो भुइँ मान्छेलाई त थाहा हुन्छ भने उनीहरू त्यस्तो त्यो इन्फ्रास्ट्रक्चर बनाउनलाई थाहा छैन होला त। तर तिनीहरूले के गरेका छन्, उनीहरूको उद्देश्य नै के हो, आर्थिक रूपमा बेनिफिट लिने नै हो। त्यो ठुला ठुलाका चाहिँ है त्यो आर्थिक बेनिफिट। अब यो सानो सानाको चाहिँ अलिअलि आउने, अब मिलिहाल्यो भने सेलिब्रेटी जस्तो बनेर चुनावमा पनि जाने कि चिन्छन् होइन। अब कसै कसैको चाहिँ व्यापारहरू अनलाइनको त्यो प्रमोसन गर्ने, अब यस्तै यस्तै के त्यो आफ्नो आफ्नो स्तर अनुसारको क्रियाकलापहरू चाहिँ छन् कि।
हस् त, धन्यवाद। अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। हामीले सबैको तपाईँहरूको विचारहरू दोहोर सुन्यौँ होइन, मनिषजीको पनि सबै कुरा सुन्यौँ। मनिषजी तपाईँ फ्री हुनुहुन्छ? Manishji are you there? Manishji, म मनिष सर, अब म के चाहिँ भन्छु भनेदेखि मनिषजी, अब आजको कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। मेरो कार्यक्रमलाई जहिले पनि मैले फर्मल रूपमा नै इन्ड गर्ने गरेको छु होइन। अब आजको कार्यक्रममा यो विषयमा लिएका सम्पूर्ण साथीहरूको एउटा रायहरूलाई समेटेर एउटा संक्षिप्त टिप्पणी, एउटा आजको यो उसको अवधारणा, आजको यो लाइभको चाहिँ संक्षिप्त अवधारणालाई नै साझा धारणाको रूपमा चाहिँ प्रस्तुत गरिदिएर हजुर अब विभिन्न लाइभहरूमा त गइराख्नु भएको देखिरहेको छु। अन्य लाइभ र यो लाइभमा के फरक पाउनुभयो र मैले चाहिँ यो लाइभलाई चाहिँ अझै सुधार गर्नको लागि के के सुझावहरू छन्, ती सुझावहरू पनि छन् भनेदेखि ती सुझावहरूसहित आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनुको लागि म मनिष सरलाई मैले अनुरोध गरेँ। हस् त मनिष सर, म म्युट गर्छु।
धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई। अब अरू लाइभमा भन्दा चाहिँ निकै नै चाहिँ तारिफ योग्य कुरा चाहिँ तपाईँको लाइभमा के भेटेँ भन्दाखेरि तपाईँको लाइभ चाहिँ एउटा चाहिँ राज्य सत्ता र समाजलाई जवाफदेही बनाउने बाटोतर्फ केन्द्रित भएको जस्तो देखिएँ मैले, होइन? खबरदारी गर्नुपर्छ गलत छ भने, होइन, तिनीहरूलाई झकझगाउनुपर्छ, उनीहरूलाई जवाफदेही बनाउनुपर्छ, आफै जवाफ दिँदै हिँड्ने होइन, आफै कानुनको चाहिँ कार्यान्वयन गराउँदै हिँड्ने होइन। त्यसका लागि अङ्ग संरचनाहरू बनेका छन्, त्यसलाई त्यहाँ गएर जवाफदेही गर्यो भने समाजमा चाहिँ तात्विक रूपान्तरण ल्याउन सकिन्छ भन्ने आवाजलाई तपाईँले चाहिँ स्थापित गर्न खोजेको जस्तो देखिन्छ। अब आजको चाहिँ छलफलमा साथीहरू सबैको कुरा सुनियो र समग्रमा के आयो भन्दाखेरि कुरा र तपाईँले पनि उठाउन खोज्नु भएको विषयमा अभियन्ताहरू भनिरहँदा पीडकले बुझ्न पर्ने कुराहरू चाहिँ मुख्य हुन्छ। यहाँ अरू सबै कुरा त भनिसकेको छ, तर अन्त्यमा मैले के भन्छु भने पीडकहरूले पनि अभियन्ता नै चाहिँ अब भगवान हो, मेरो समस्याको समाधान चाहिँ उहाँले अब निर्कुलै गरिदिनुहुन्छ भन्ने बुझाइमा पीडकहरू पुग्नु भएन। र अघि एकजना साथीले भने जस्तै राज्य
पीडक होइन, पीडित, पीडित, पीडित सर, पीडक होइन, पीडित चाहिँ पीडित।
पीडित, हजुर हजुर, पीडित नै भयो। पीडितहरूले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो कि पीडितहरूले चाहिँ अब अभियन्ताले नै समस्याको सबै निर्कुल गर्छ, यो नै मेरो भगवान भन्ने बुझ्नु भएन। अर्को कुरा अघि साथीले पनि भन्नुभयो, के भन्नुभयो भन्दाखेरि पीडितहरूलाई अभियन्ता बाटोमा जान बाध्य चाहिँ फेरि सरकारको अभ्यासले बनाइरहेछ भन्ने कुरा पनि यथार्थ हो। तर त्यति हुँदा हुँदै पनि हामीले के बुझ्नुपर्छ भने शक्तिको केन्द्र के हो त? हामी आफै इन्डिपेन्डेन्टली समस्याको समाधान गर्न सक्दैनौँ। त्यो बाटोमा जाँदा चाहिँ अझ हामी कमजोर हुन्छौँ। किन भन्दाखेरि जसलाई झकझकाउनु पर्ने हो उसलाई झकझकाउँदैनौँ, ऊ सुतेर बस्छ, झन्।